भुन्टी बनेर गएकी सुकुमायाले भुन्टीको हक र अधिकारका लागि जे पनि गर्न तयार भइरहेकी छिन्। उनीहरूले बारम्बार भुन्टीमाथि दिएको यातना र टर्चर कसरी सहिन् होला भुन्टीले भन्ने कुरामा ऊ आफै महसुस गर्दा निकै दर्दनाक र निकै कठिन थियो होला सायद भन्ने महसुस गरिरहेकी। मलाई त यतिसम्म हेप्छन् भने यिनीहरूले मेरी भुन्टीलाई कतिसम्म हेपे होलान्। बिचरा सोझी मितिनी भुन्टीलाई यतिसम्म हेपेर यिनीहरूले घरबाट निकालेका रहेछन्। यिनीहरूको अन्त्य हुन जरुरत छ र यिनीहरू सधैँ हाम्री भुन्टीलाई गरिब भनेर हेपिरहन्छन् भने यिनीहरूकोबाट भुन्टीको हक र अधिकारको सम्पत्ति आधा पारेर भुन्टीको नाममा ल्यायो भने मात्र यिनीहरूले भुन्टीलाई माया गर्नेछन्, नत्र भने यिनीहरूको हेपाई सदाबहार सहिरहनु पर्नेछ। त्यो सहिरहनुभन्दा बरु एकैचोटि काम तमाम गरिदिन्छु भन्दै सुकुमायाले आफ्नो मितिनीको नाममा आधा सम्पत्ति भूपेन्द्रको नामको लिएर आएपछि बल्ल मात्र थाहा भयो कि अब यिनीहरूले केही गर्न सक्दैनन् भन्ने कुरा। उनीहरूले रुँदै माफी त मागिरहेकै हुन्छन्, हामीले गल्ती गर्यौँ र सारा सम्पत्ति यसरी भुन्टीको नाममा नगरिदिनुहोस् भन्दा भन्दै पनि कानुनले गरेको चिज म केही गर्न सक्दिनँ, तिमीहरूलाई राम्रोसँग यतिन्जेलसम्म बस्न र मिलेर गरी खाऊ भनेर छोडेकै हो, तर तिमीहरूको बारम्बारको झगडा र हाम्रो मान्छेलाई दिएको तिमीहरूले दुःख र टर्चरले गर्दा आज हाम्रो मान्छेलाई अधिकार दिलाउन बाध्य भएकी हुँ। मलाई पनि कसैको सम्पत्ति आफ्नै मितिनीको नाममा ल्याउने मन थिएन, तर तिमीहरूको हरकतै यस्तो थियो कि जुन नगरी नहुने नै भयो। त्यो भएपछि बल्ल अब तिमीहरूले थाहा पाउँछौ भनेपछि परिवारै सबै मिलेर माफी मागे। तर भुन्टीले कसैलाई माफी दिन चाहिनन्, किनकि उसले भोगेका यातनाहरू यति दर्दनाक र यति दुःखदायी थिए, सायदै त्यो कसैको पनि मन फर्किँदैन थियो होला। त्योभन्दा बढी दुःख भुन्टीले पाएकी थिइन्। उनीहरू सधैँ आफूलाई स्ट्यान्डर्ड सोच्थे, आफूलाई धनी र सबै कुरा बुझेको सोच्थे, तर भुन्टी जति असल र ज्ञानी र सबै कुरा बुझेकी र इमान्दार कोही थिएन। पढे लेखेकी थिएनन् होला, तर व्यवहार र घरको परिस्थितिले सबै कुरा सिकाइसकेको थियो। त्यति भएर पनि परिपक्व भइसकेकी श्रीमती पाएका थिए भूपेन्द्रले। तर भूपेन्द्रले कहिले बुझ्न चाहेनन् र कहिले भुन्टीलाई चिन्नै सकेनन्। सधैँ भुन्टीको नराम्रै मात्रै चाहे। भुन्टीलाई घरमा राखेर आफू अर्कै केटीसँग दौडे, बारम्बार होटलमा रङ्गे हात पक्राउ खाए, तर पनि कहिले सोचेन। अनि यस्ता श्रीमानको पछि लागेर भुन्टीले जिन्दगी बर्बाद पार्नुभन्दा उनीहरूबाट अंश लिएर अलग्गै बस्नु नै राम्रो थियो। त्यही भएर भुन्टीले आफूले अंश लिएर अलग्गै बसेकी हुन् र बस्ने छिन्।